वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आफ्नो कन्यालाई दाहिने पारेर दाहिने हातले कन्यालाई समाउनु पर्ने गरी त्यस हिसाबले हाम्रो लाइनमा क्रमबद्ध भएर अगाडि बढिदिनु हुनेछ। हतारो नगरिकन सुरक्षाको दृष्टिकोणलाई मध्यनजर राख्दै अत्यन्तै संयमित भएर हामीले अत्यन्तै आनन्दले त्यो र्‍यालीलाई लैजानु पर्ने हुन्छ। साना साना नानीहरूलाई हिँडाउनु गाह्रो हुन्छ। त्यस मानेमा हाम्रो धिमी बाजा, हाम्रो मूल ब्यानर।
आयुष्का।
अनि यता यता।
हुने गरी आफ्ना बच्चाहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गराइदिनु होला। जुन प्रक्रियामा हामी चौमा बसेका छौँ, त्यो प्रक्रिया अन्तर्गत राखिदिनु। जुन पुरोहितज्यूबाट विधिविधान रूपमा यो हाम्रो कार्यलाई अगाडि बढाउनु हुनेछ। केही समय हामी धैर्य गरौँ। आवश्यकताभन्दा बढी अभिभावकहरू आफ्नो कन्यासँग नबसिदिनु होला, आफ्नो कन्यालाई असुविधा हुन सक्छ। र्‍यालीमा सहभागी सम्पूर्ण अभिभावकज्यूहरू, कन्या नानीहरूलाई धन्यवाद दिन चाहन्छौँ। आयोजक टिमको।
हामीले यो ठाउँमा हाम्रो बुटवलमा नेवारी बाजेहरू नभएको कारणले हाम्रो नेवार संस्कृति नै हामीलाई थाहा छैन। अनि हामीले नेवारहरूले बुझ्दैन। यस कारणले पनि तपाईँहरूले यो कथा सुन्नुहोस्। आजका हाम्रो बच्चाहरू जसले यी गरिसकेको हुन्छ, यी गरिसकेपछि हामीले आफ्नो उमेरमा आइसकेपछि हामी केटासँग बिहा पनि गरिदिन्छौँ। आज यो सुनसँग बिहा कहिल्यै विधवा हुनु पर्दैन। हामीले सेतो लुगा लगाएर बार्नु जरुरी छैन। अहिले हामीले यहाँ होम यज्ञ गर्नुहुन्छ तपाईँहरूले, हाम्रो नेवारको बिहामा यज्ञ राखेर बिहा गरिदिनु पर्दैन। तर हामीले अर्काको हेरी हेरी हामी नेवारले पनि यज्ञ राखेर बिहा गर्छौँ। केटा हाम्रो लोग्ने मऱ्यो भने हामीले विधवा हुनु पर्दैन, रातो लुगा लगाएर हामीलाई केही हुँदैन, गहना लगाएर पनि केही हुँदैन। तर हामी अर्को जातहरूसँग बसेको हुनाले हामीले हाम्रो नेवार परम्परा बिर्सिराखेका छौँ। हेरी हेरी अर्का भन्नुभयो, अरूहरूले हाम्रो नेवारी परम्परा हामीसँग सिकिराखेको छ, चोरेर यिनीहरूले राम्रो राम्रो कुरा सिक्छ। हामी नेवारले नै हाम्रो परम्पराहरू छोडी छोडी जान्छौँ। यस कारणले यो सबै कुरामा हामी नेवारले नेवार भएकोमा गर्व गर्नुपर्छ। सबैलाई थाहा छ, तर पनि हाम्रो नेवारी परम्परामा हाम्रो नेवार पुचःले जहिले पनि हाम्रो कार्यक्रममा हामी गर्व गर्छौँ, हामी नेवार हुनुमा गर्व गर्छौँ। किनभने हामीसँग के के छ भनेर हामी एउटा आस्था पाठ गर्ने गर्छौँ। हामीसँग हाम्रो संस्कृति छ, यही संस्कृति अनुसार हामीले यी गरिराखेका छौँ। हामीसँग हाम्रो बोल्ने भाषा छ नेवारी, हामी भाषा बोल्छौँ। हाम्रो
सुरु गर्न लागेको छ। र कसैको आमा बाबाको नाममा, विष्णु भइसकेकाहरूको नाममा यदि यहाँ श्राद्ध गराउनु छ भने तपाईँहरूले त्यहाँ उहाँ गएर काउन्टरमा गएर नाम लेखाउनु होला, रकम कति राख्नुहुन्छ उहाँ त्यहाँ दिनु होला, त्यो पैसा अक्षय कोषमा जान्छ।
उहाँले भन्नुभयो, हामीलाई यहाँ राजोपाध्याय अर्थात् हाम्रो परम्परा अनुसार गराउने बाजे उपलब्ध नभएको हुँदा हामी बाध्य भएर अनेकन गर्नु पर्यो। यो अनेकन
द्वारानं धयादिसँ। झीत गर्व दु। भन्नु सबैले, झीत गर्व दु। भनेको मतलब हामीलाई गर्व छ। भन्नु नेपालीमा पनि हामीलाई गर्व छ। खै आवाजै सुनेन। हामीलाई गर्व
हो, यो रायो सर्स्युको धुवाँले हाम्रो शरीरमा भएको कीटाणुहरू, अहिलेको भाषामा
समस्या राखिदिनु होला। हामीले केही सामग्रीहरू अतिरिक्त तयार गरेका छौँ। ती सामग्रीहरू यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। हामी सबै कन्या कन्यादेखि लिएर साधारण कन्यासम्मका सम्पूर्ण सहभागी कन्या तथा अभिभावकज्यूहरू समान रूपले समान
नङ काट्नलाई कन्याहरूको बाँकी छ भने लिएर जानुहोस् है। 9 कन्या 21 कन्या क्रमशः लिएर
सेतो एउटा छ। अब एकछिनमा फेरि जान्छ नि, दुई अर्को लिएर आउँछ है।
यसको अर्थ हो, यो रायो सर्स्युको धुवाँले हाम्रो शरीरमा भएको कीटाणुहरू, अहिलेको भाषामा
यो हाम्रो यो नेवारी संस्कृति अनुसार, परम्परा अनुसार यो अब दक्षिणा राख्ने परम्परा छ, राख्नुपर्छ। त्यो चाहिँ स्तर अनुसार चाहिँ दक्षिणा राख्नु होला मामाकाकीलाई। दुर्गा काकीलाई पनि त्यही किसिमले राखिदिनुपर्छ।
त्यो गोलो लेखिसकेपछि त्यसमा 5 भाग चामल राख्ने। 5 भाग चामल राखिसकेपछि एउटा फुल लिने, त्यो फुल टिकामा यस्तो चोबडेर त्यो
यहाँ सामान भयो, नत्र सामान खाएर अलि यता आउनु भयो नि।
यसो भन्नु
पऱ्यो।
नमः सुदन्ताय स्वाहा, स्वाहा। स्वस्ति नो मध्या वाद्या स्वस्ति हरि ओम मां सातारविन्दरवितारवि हवि हवि सुरविन्दगुण होयामि पुरुषविन्दगुण स्वस्ति नो मध्या वाद्या।
ए, नानु।
मेरो बच्चा। आइज। ए, तेरिका। आयुषा। ए, छोरी।
कन्या कर्मशैली
सिर्फ एउटा छ। अब एकछिनमा फेरि जान्छु नि, दुई अर्को लिएर आउँछु है।
कुपन वाहक अभिभावकज्यूहरू जसलाई खाना मिल्छ, भित्र युवा खाजा तयार छ, गएर ग्रहण गरिदिनको लागि हामी जानकारी गराउँछौँ। कुपन वाहक अभिभावकज्यूहरू जसलाई आवश्यकताभन्दा बढीका अभिभावकज्यूहरू कृपया त्यहाँ अप्ठ्यारो परिस्थिति सिर्जना हुने अवस्थामा नबसिदिनु होला। बाहिर बस्यौँ भने पनि सबैले देख्छौँ, हेर्छौँ, पाउँछौँ।
यो माला मिलेन त्यो। दिव्य माला लटपट।
भोलि भन्छ फेरि। चाबी ल्याउ त। काटो फोटो क्या भन्नु। ल।
छोरा छुट्या छ। होइन बाजे, यहाँ जल नखाइकन चित्त बुझ्दैन। त्यसो भए म कन्यादान गरेर भ्याइदिन्छु, तपाईँहरूले जल खानुहोस्।
कन्याहरूका बुवाले आफ्नो नानीलाई काखमा लिएर बस्नका लागि यहाँ जानकारी गराइसकिएको छ। गुरु काखमा लिएर बसिदिनु हुनका लागि अनुरोध गर्छौँ। त्यसभन्दा
ल, यता अभिभावकहरू यता सुन्नुहोस् त एकैछिन। कन्यालाई काखमा राखेर बस्नुहोस् त। ल ल, कन्यालाई काखमा राखेर बस्नुहोस् त। होइन, एउटा ल्याउ न।
यसो गर्दा अलिकति बस न, यसो बस न।
अब जसले जसले बेल दिइसकेका छ उहाँहरूले त्यो सुनको प्रतिमा सानो चेलाको चेलाहरूले लिने, त्यो बेलमा लगाइदिने। एउटा सुनको प्रतिमा एउटा नानीले लगाइदिने सुनको प्रतिमा। सुनको प्रतिमा ल्याउनु भएको होइन, चेलाको टुक्रा सानो होइन, आफैले आफैले। अब चौती अलिकति राख्नु त एकैछिन, चौती अलिकता हातमा लिने त्यत्तिकै, अहिले होइन। ल अस्मत भन्ने बुवाहरूले ल आफ्नो छोरी या नातिनी के हो नाम दिने, आफ्नो गोत्रमै दिने। बाह्र वैष्णवी दोष निवारण हो, बाह्र वैष्णवी दोष निवारण। फुल लिने बुवाहरूले, फुल एउटा लिने, टिकामा चोबलेर सुकुनाको अगाडि चढाइदिने। देवो याति भुवनानि देवो याति भुवनानि। पानी लिने। अब नानीहरूले सिकाउनु तपाईँहरूलाई एउटा गोलो मण्डल बनाउने। सिकाइदिनु, सिकाइदिनु, बाबाले सिकाइदिनु। गोलो मण्डल मण्डल बनाइसकेपछि श्री गुरुवे नमः। हो, टिका लगाइसकेपछि एउटा धुप बाल्ने, माटीको धुप बाल्ने एउटा।
दुई हातले समाउने।
नमस्ते भैमा राख्ने, हातले भैमा राख्ने, भैमा राख्ने, हातले भैमा राख्ने। नमस्ते अस्मत् भन्ने, अस्मत् मम, ल नाम लिने, आफ्नो आफ्नो नाम लिने, नाम लिने क्या? बाल वैद्य दोष निवारणार्थे सुवर्ण सम्पूर्णार्थे प्रायश्चित गोदान। अब फलफुल एउटा चढाइदिने, फलफुल एउटा चढाइदिने, गोदानलाई एउटा फलफुल चढाइदिने। हो, ल फलफुल चढाइसकेपछि जौ तिल पानी लिएर फेरि छोइराख्ने, जौ तिल पानी लिएर फेरि छोइराख्ने, जौ तिल छैन जौ तिल पानी लिएर छोइराख्ने। ल मैले भने जस्तो भन्ने है त। ल इमाम द्रव्य निष्क्रिय उष्णस्वरूपिणी गाम दानम ददाम्यहम। ढोगेर त्यहाँ छोडिदिने। अब एउटा दक्षिणा चढाइदिने, दक्षिणा एउटा चढाइदिने, धुपबत्ती बाल्ने, घन्टी बजाउने, रोटी फलफुल, धुपबत्ती बाल्ने, घन्टी बजाउने।
हेरेर बस्ने के?
आधा पूजा गर्ने, आधा सूर्यनारायण माथि पूजा गर्ने।
यस संस्थाको सम्पत्ति भनेको यस संस्थाका विभिन्न विधामा रहेका सदस्यहरू हुनुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष सहयोग, प्रभाव र अनुभवका आधारमा हामीले यो संस्थालाई यहाँ हामीले 2056 सालमा स्थापना भएको यस नेवाः बुटवल नेवाः समाज विकास परिषद बुटवलको समुदायभित्रका आफ्ना गतिविधिहरूलाई निरन्तर क्रियाशील रूपमा अगाडि
बस्ने।
त्यसो फर्स्ट।
फोटो खिच्ने आएन मम्मी, फोटो खिच्न आउनु।
त्यो कुर्सी ल्याउ त, कुर्सी ल्याउ त। मेरो कुर्सी
भिडियो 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 ए फोटो यसले खिचेको के?
त्यत्रो चामल छ पनि पुगेन।
चामलै पुगेन।
खालि अब त नानी भित्र त चोटि भित्र बिस्तारै। पहिला हो पैसा हाल्नु।
अहिले पछि हाल्नु।
ल अहिले टिका लानु दिनुपर्छ नि त, अहिले टिका लगाइदेऊ न, अहिले के मान्छे हो। भयो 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 भयो। ए मैले ढोक्छ नि लगाएर।
मैले ढोक्छ नि।
ए मैले ढोक्नु भुलेँ।
भयो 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 छिटो।
पखना काट्नु देखेनस्?
अनिल
भिडियो खिच भन्नुभयो होइन?
ल त पैसा मात्रै दिन्छु। अनिल अनिल
खिच्नु तर फोटो खिच भने झ्याप झ्याप खिच्नु।
के
ए म
याक्ने याक्ने छु म त खुवाउँछ याक्ने घुवाइमा याक्ने जाकी लिगा हान्न गोना पर्छ।
टिका साटेको के? टिका साटेको।
छोरो त कान्छो हात आयो।
यो हेर्नुहोस् यार मान्छे।
म बेला बेला खाल्ला लगा। ए मत्यो या मत्यो अनिल 10 सेकेन्ड न। ए पाए सोच ल।
पाइलो कति ढिलो
सामान राख्नु छ, यत्रो सामान बाहिर छ।
खबर दिएँ होइन तपाईँलाई मैले।
मान्छे हाँसेर अनि
दिदी हट्नु त।
उसको कार्यक्रम बसेर भर्खर अमित बरालको, भर्खर अमित बरालको कार्यक्रम इन्डियन ए नेपाल आइडल उत्तम प्रधान र अमित बराल।
खिच्न झ्याप झ्याप खिच भनेको।
त्यतिकै अनि हजुरको मोबाइल कति ढिलो ढिलो गर्छ। हानेको हाने गर्ने अब।
हानेको हाने गर भनेको, तर के भनेको त मैले एकचोटि छोड्न पुग्छ।
सबैको नाममा है।
कति ढिलो हुन्छ।
यो त हित।
मलाई पनि माटोमा गएको।
कान्छो त्यहाँ गर, अनि मैले के खिच्नु त?
खालि यहाँ मात्रै नानी, बिस्तारै बिस्तारै। पहिला हो पैसा हाल्नु। ल, अहिले टिका लगाइ पनि दिनुपर्छ नि त, टिका लगाइदिउँ न। भयो, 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 जा, जा। बिस्तारै खालि यहाँ मात्रै म यहाँ। बिस्तारै हुने नि, बिस्तारै हुने। बिस्तारै, बिस्तारै, चिक्कु, चिक्कु भयो अरे।
छोड, छोड, छोड न गोलो।
काकु। कपिल कहाँ हो त?
आइसकेको
भित्र बाहिर।
छिटो।
भएको यो ला, बहिनी पनि के होला? भरि, भरि दे। भरि, भरि दे। चोली गरिदिने हो। दाना त हो नि। खुट्टामा धोउनुपर्छ।
खिच्दैमा हात दुख्यो भन्छ। त्यति खिच्दैमा हात दुख्यो भन्छ यो त। क्यामेरा कसरी बन्छ?
भयो, भयो। आशिष, आशिष, अलि माथि गरेर गरौँ ल। के हेर्नु, हता, हता, हता।
खिच्दैमा हात दुख्यो भन्छ। खिच्दैमा हात दुख्यो भन्छ यो त। क्यामेरा कसरी बन्छ? खिच।
भयो, भयो।
आशिषको नाम पनि दे।
अस्मि, जाइदिन्छु।
कान्छ भिडियोमा।
नानु, अझ।
छोड्नु न हानेको। छोड्नु न। छोड्नु न हानेको। छिटो, छिटो आइसकेको गर्दा।
भित्र बाहिर। भएको यो ला, बहिनी पनि के होला? राम्रो छ भरि, भरि दे। भरि दे। चोली गरिदिने हो। दादा त हो नि, होइन? खुट्टामा धोउनुपर्छ।
गोलो छोड छोड।
बत्ती बाल्न, बत्ती आएको।
त्यो बत्ती बाल्नु। बिस्तारै, बिस्तारै। फ्ल्यास मात्रै बाल्नु। गोलु, छोड।
कहाँ माथि?
माथि होइन। यहाँबाट बाल्नु त, यहाँबाट बाल्नु न बत्ती। उ त्यो। भयो। हिँड्नु माथि। कहाँ, यहीँ हो? रोक्नु, रोक्नु, म अगाडि जान्छु।
मम्मी, क्यामेरा लिएर आउनुपर्छ। काकुलाई भन्नु न।
ल,
मम्मी, मम्मी, भित्र ल्याउनु लाग्यो।
होइन, आज खा, भोलि नखा। के हो तर, हामी बिदाइमा कति खाइन्छ यार?
कति
त्यसले त्यो
त्यो
कति।
भाउजूको मुख देखेन, को हो टिका लाउने मान्छे?
मेरो त यहाँ देखिरहेको।
बोला न, बोल न।
काठमाडौँ हुनुहुन्छ।
त्यही बोल्न सिकेछ बा।
खै दादा सन्चै हुनुहुन्छ भन न।
दादा सन्चो हुनुहुन्छ।
ल ल, छिटो
जाऊ नाच।
लाइट
म नाचेका छ के गर्छस्, खुट्टा गयो।
बच्चालाई
म नाचेका छ के गर्छस्, खुट्टा गयो।
अरे बाबा, अरे, अरे, अरे। ल, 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 नाच्नु ल, तिनीहरू, अरे। ल, ल, गीत गाउनु त यार। अरे बाबा यार। अरे बाबा। अरे बाबा।
गोलु लिएर आयो। गोलु लिएर आयो। गोलु स्टेप भयो।
सबै आयो त्यो अब।
बनाएर खानु त।
यता हो, माथितिर।
बाबातिर हेर।
दुईटा हात जोड छोरी।
यता हेर भनेको।
मामुले पूजा हेर न, त्यो बित्तिकै बोले बोले गर्छ तिमी है।